मेडिकलको विषयमा, मेडिसिनको विषयमा यसलाई कसरी चाहिँ हामीले रोकथाम गर्नुपर्ने, के कस्तोहरू, मतलब मेडिकल साइन्सले के भन्छ, यो विषयमा जनचेतना स्वास्थ्य सम्बन्धी चाहिँ हामीले यो आज आयोजना गरेको छौँ। र यसमा चाहिँ अब हाम्रो गाउँकै छोरी यति राम्रो डिप्लोमा लिएर हाम्रै गाउँमा छ र ऊ बाहिर पनि काम गर्दैछ र म उहाँलाई यहाँ निम्त्याउँछु। स्वप्निल, ल, स्वागत जनाउँ, किनभनेदेखि अरू बेला गाउँ बाटोमा हिँड्दाखेरि स्वागत घरकै नानी हो। सभामा आजको मुख्य वार्ता उहाँले कोभिड-19 र अन्य स्वास्थ्य सम्बन्धीमा उहाँले जानकारी दिनुहुन्छ। र स्वपनिल थुलुङ उहाँले MSc in nursing critical गर्नुभएको, त्यसपछि उहाँले अझै धेरैवटा डिप्लोमा पनि गर्नुभएको छ। र अहिले चाहिँ उहाँ हालमा चाहिँ अल इन्डिया अनलाइनबाट अहिले हुँदैछ यो लकडाउनले गर्दाखेरि, होइन भनेदेखि उहाँले ठुल्ठुलो हस्पिटलमा यो खालको ट्रेनिङ, क्रिटिकल जुन चाहिँ अवस्थाको ट्रेनिङहरूमा चाहिँ उहाँले दिनुहुन्छ। र आजको यस विषयमा आजको हाम्रो सभापति त हामीले भन्नु, मैले बिर्सिहालेको छु। र आजको हाम्रो यो सभा नै भनौँ र पनि हाम्रो सिपी छेत्रीलाई बसिदिनुहोस् भनेर म आग्रह गर्दछु।
नेपाली राम्रो कतिवटा ठेट शब्दहरू मलाई नआउला है, त्यो जानेन भने चाहिँ म मामालाई हेल्प गर्ने एकताल उयो गर्छु, रिक्वेस्ट गर्छु। सब म अगाडि बढ्नु अगाडि मलाई जान्नु जरुरी छ कि तपाईँहरूलाई कोभिड-19 वा कोरोना भाइरसको बारेमा चाहिँ कति ज्ञान छ। त तपाईँहरू कोहीले मलाई भन्नुहोस् कि तपाईँहरूले के जान्नुहुँदैछ यो बिमारीको बारेमा चाहिँ। यो बिमारी चाहिँ एउटा भाइरसले गर्दा भएको हो। त्यो भाइरसको नाम चाहिँ हो कोरोना भाइरस है। यो बिमारीलाई चाहिँ कोभिड-19 भनिन्छ, किनकि यो बिमारी चाहिँ यो नोभेम्बर 2019 मा वुहान चाइनामा फर्स्ट डिस्कभर भएको थियो है। अनि यो बिमारी चाहिँ एउटा भाइरल इन्फेक्सन हो। अनि यो बिमारी सर्नको लागि चाहिँ हाम्रो नाक अथवा मुख अनि सासको माध्यमबाट यो बिमारी सर्छ। हामीले जब हाक्छ्यौँ गर्छौँ वा खोक्छौँ, त्यति बेला हाम्रो मुखबाट सानो सानो थोपाहरू निक्लिन्छ, जुन चाहिँ आँखाले देख्नु सक्दैन, होइन? अगर यो थोपा मेरो अगाडि कोही बसेको छ भने डाइरेक्टली उहाँलाई सास लिँदा उहाँले लिनुभयो भने, अथवा मैले हाक्छ्यौँ गर्दा मेरो छेउमा जति पनि चिजबिज छ, त्यो 3 मिटरसम्ममा मैले त्यो मेरो हाक्छ्यौँको त्यो ड्रपलेट जानु सक्छ, अनि त्यो जग्गाहरूमा गएर त्यहाँनिर बस्नु सक्छ। अगर हामीले जानी नजानी हाम्रो हात त्यहाँ राख्यो भने, केही सामान छुयो भने, यस्तो चेयरहरू, दैलोहरू जे पनि छुयो भने त्यो हाम्रो हातमा आइपुग्छ। अनि हाम्रो हात हामीले जानी नजानी आँखामा, मुखमा, नाकमा कतै लगायो भने त्यो भाइरस हाम्रो मुखमा पस्नु सक्ने एउटा सम्भावना हुन्छ। त्यसले गर्दा नै सबैले सब कोरोना भाइरस साँच्ची नै यसको कुनै अहिलेसम्म एउटा भ्याक्सिन अथवा दबाई निक्लेको छैन, होइन? तर यो एउटा यस्तो डिजिज हो जसले चाहिँ के हुन्छ भने यसको सिम्टम्स हामीले हाम्रो नर्मल, हामीलाई सर्दी खाँसी लाग्दा अलिअलि छिछि लाग्छ, त्यति बेला अलिकति ज्वरो लागेको जस्तो हुन्छ, त्यस्तो कम्ती पनि माइल्ड पनि हुनसक्छ, अथवा खुब धेरै भयो भने चाहिँ पुरा सासको बिमारी, सास बढेको जस्तो, अथवा जब आस्थमाको एट्याकहरू आउँछ त्यस्तो जस्तो भएको पनि हुनु पनि सक्छ है। कोही कोही मान्छेलाई अब हेर्नुहोस्, सबभन्दा धेरै कोरोना भाइरसले कसलाई एफेक्ट गर्छ भन्दा, अगर हाम्रो घरमा बुढो बाजे बा बोजू हुनुहुन्छ, कोही 60 वर्षको उमेरभन्दा धेरै, जसलाई चाहिँ डायबिटिज छ, जसलाई चाहिँ हाइपरटेन्सन छ, प्रेग्नेन्ट लेडिजहरू है, अनि जसलाई चाहिँ पुरानो अझै कसैलाई अगर क्यान्सर छ भने, कसैलाई कुनै अरू लामो भइरहेको रोगहरू छ भने, जसको इम्युनिटी पहिल्यैदेखि कम्प्रोमाइज छ, उनीहरूलाई चाहिँ धेरै छिटो यो डिजिजले एफेक्ट गर्छ। जो नर्मल मान्छेभन्दा धेरै छिटो यो डिजिजले उनीहरूलाई एफेक्ट गर्छ। त्यही कारण हामी जब घरमा बस्छौँ, हामीलाई यो सब ध्यानमा राख्नुपर्छ। कोरोना भाइरसको दबाई छैन, तर कोरोना भाइरस अब आज भोलि लकडाउन खोलिएपछि कोरोना भाइरस गयो भन्ने त्यस्तो हुँदैन। कोरोना भाइरस धेरै लामो समयसम्म रहनेछ, हामी साथसाथै रहनेछ। त्यही कारण हामीले कोरोना भाइरससँगै जिउने कतिवटा चिजहरू गर्नुपर्छ, जसले गर्दा चाहिँ हाम्रो शरीरलाई हामीले कोरोना भाइरसको डिजिज, यो कोभिड-19 हुनदेखि हामी बचाउन सक्छौँ।
सबभन्दा पहिला के गर्नुपर्छ भने, सबभन्दा पहिला प्रिभेन्सन भन्छ है, हामी इङ्ग्लिसमा त प्रिभेन्टिभ मेजर भन्छ, बचाउ गर्ने मेजर भन्छ। तिनवटा मेन चिज गर्नुपर्छ। सबभन्दा पहिला हो आफ्नो हात सफा राख्नुपर्छ, होइन। सेकेन्ड चिज हो हामीले मेडिकल टर्ममा रेस्पिरेटरी हाइजिन भन्छौँ। त्यसको मतलब चाहिँ हामीले खाँसी खोक्दा, सास लिँदा अरू मान्छेको छेउमा के गर्नुपर्ने त्यो गर्नुपर्छ, होइन। त्यसमा म तपाईँहरूलाई मास्क कसरी व्यवहार गर्नुपर्ने हो त्यो पनि म तपाईँहरूलाई भन्ने छु। त्योपछि तिसरा चिज चाहिँ हो सोसियल डिस्टेन्सिङ। सोसियल डिस्टेन्सिङ किन? किनकि मैले तपाईँहरूलाई अगाडि नै भनेँ कि हामी जब खोक्छौँ वा हामी जब हाँक्सी गर्छ त्यति बेला त्यो ड्रपलेटहरू धेरै जग्गासम्म फैलिन्छ। त्यो फैलेको ड्रपलेट चाहिँ हाम्रो सासमा नआओस् भन्ने त्यो एउटा दिमागमा राखेर चाहिँ हामीले आफूलाई बचाउ गर्नु सक्छ। त सबसे पहिला हामी हात धुने। हात हामी कहिले धुन्छौँ? हामी नर्मल अब यता हाम्रो जिउ गाउँमा घरमा बस्दा हामी नर्मली हात धुन्छ। जब हामी खाना बनाउनु अगाडि हात धुन्छ, खाना खानु अगाडि हात धुन्छ, हातमा केही मैला लाग्यो भने हात धुन्छ। तर रेगुलरली हात धोएको हुँदैन। अनि हामीले जाना अनजानामा आफ्नो अनुहार, आफ्नो नाक, मुखमा हात लगाइबस्छौँ, तर सब समय त्यो गरेपछि हामी हात धुँदैनौँ। एउटा मेन चिज हामीले याद गर्नुपर्छ कि हामीले अब मैले यो अहिले कुर्सी छुएँ, अहिले नै म गएर हात धुँदिनँ। अब मैले टेबल छुएँ, अहिले नै मैले हात धुँदिनँ। त्यही कारण के गर्नुपर्छ, हात धुने एउटा समय समयमा 1-2 घन्टामा एउटा बानी बनाउनुपर्छ। साबुन पानी, जुन चाहिँ साबुन, जुनै साबुन युज गर्दा पनि हुन्छ। डेटलै युज गर्नुपर्ने, लाइफबोय युज गर्नुपर्ने, यस्तो केही ब्रान्डै युज गर्नुपर्ने भन्ने छैन। जुनै पनि साबुनलाई सफा गरेर ठाउँमा राखेको साबुन पानी लिएर हातलाई यसरी दल्ने है। त्यसपछि यो बिच उम्लीको बिचमा दुईपट्टि सब उम्लीको बिचमा दल्ने है। यो हात हामीले मिस गर्ने पोइन्ट यो हो, हाम्रो बुढी औँला हो। बुढी औँलालाई यस्तो यस्तो गरेर रब गर्ने है। अनि दुईटा उङ्लीहरूको बिचमा यसरी यो माथिको टिपलाई यसरी रब गर्ने, यसो गर्ने। अनि यस्तो यो टिप अफ the fingers भन्छ हामीले है, टुप्पो टुप्पोलाई पनि रब गर्ने। अनि 20 सेकेन्डसम्म, टिभीमा तपाईँहरूले एड हेरिराख्नै भएको छ, एटलिस्ट मिनिमम 20 सेकेन्डसम्म साबुनले हातलाई दलिरहने। यहाँ यहाँसम्म हात धोएको अझै राम्रो हो। त्योपछि त्यसलाई पखालेर सबैले आफ्नो आफ्नो पर्सनल टावल युज गर्नु। अहिले यो कोरोना भाइरस सङ्क्रमित भएको बेलामा सानो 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 गम्छा वा सानो सानो थाङ्ना जे पनि होस् होइन, आफ्नो आफ्नो चिज आफै युज गर्नु। सबै घरको मान्छेले त्यो सबै युज नहोस् है। अनि त्यो युज गरेर आफ्नो ठिकै एउटा ठाउँमा यस्तो दिन्छ है, सुकाएर राख्नुहोस्। अगर सुकेन भने त्यो चिसो चिज छ भने इस्त्री गरेर युज गर्नुहोस् होइन। अनि त्यो पछि भयो, हात धोएपछि भयो, हात धोई खानु अगाडि खालि जो रेगुलर काम गर्छ त्यो खालि होइन, खाना खानु मतलब रेगुलरली 1-2 घन्टा 1-2 घन्टामा हात धुने एउटा बानी राख्नु पर्यो। नानीहरू अगर घरमा छ भने होइन, बुढो बाजेहरू बोजूहरू छ भने उनीहरूलाई पनि हात धुनु एकदम एन्करेज गर्नुहोस्। सेकेन्ड चिज हो युज अफ ह्यान्ड सेनिटाइजर भन्छ होइन। ह्यान्ड सेनिटाइजर एउटा पकेटमा राखिरहेको हाम्रो लागि राम्रो हो। ह्यान्ड सेनिटाइजरमा 70% alcohol based hand sanitizer चाहिँ एउटा रेकमेन्डेड ह्यान्ड सेनिटाइजर हो। अब यो कोरोना भाइरस रिलेटेड जति पनि गाइडलाइन्स भनौँ होइन, जति पनि सतर्क बस्ने त्यो पोइन्ट्सहरू छ, त्यो चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले उनीहरूले पठाउँछ। अनि हामी हस्पिटलमा पनि त्यसरी नै फलो गर्छ है, गाउँघरमा पनि त्यस्तै फलो गर्नुपर्ने हो। 70% किन्दाखेरि त्यो हेर्नुहोस्, लेबलमा त्यहाँ लेखेको हुनुपर्छ 70% alcohol based hand rub। कुनै ब्रान्डको पनि किन्नुभयो भने पनि 70% चाहिँ त्यसमा एल्कोहल हुनुपर्छ। त्यो छ भने चाहिँ त्यो सेनिटाइजर चाहिँ तपाईँहरूको लागि एकदम राम्रो, त्यसले चाहिँ जीवाणु मार्छ हातको होइन। त्यसले ह्यान्ड सेनिटाइजर युज गर्दा पनि एक दुई थोपा खालि होइन, अलिकति 5-10 ml, 5-10 ml जति आउने, एक बोटुका एक सानो दबाईको ढक्कन आउने जति क्या, त्यति चाहिँ हातमा लिनु पर्यो। अनि त्यसरी नै जसरी भनेको छु त्यसरी नै पुरा यहाँ यहाँसम्म हात सफा गर्नुहोस् होइन। त्यो भयो हात सफा राख्ने एउटा उयो। सेकेन्ड चिज हो रेस्पिरेटरी हाइजिन। जसरी भने रेस्पिरेटरी हाइजिन भन्नाले आफ्नो आफ्नो पकेटमा, घरमा, बाहिर जहिले पनि जाँदा अगर गर्नु सक्नुहुन्छ भने चाहिँ डिस्पोजेबल टिस्यु पेपर युज गरे पनि हुन्छ होइन। टिस्यु पेपर छैन भने आफ्नो आफ्नो पर्सनल रुमाल राख्नुहोस्। एउटा रुमाल एक दिनभन्दा धेरै नयुज गर्नुहोस्। त्यसलाई फेरि निकालेर त्यसलाई मजाले धुनुपर्छ। कसरी के धुनुपर्छ त्यो म बादमा भन्छु है। आफ्नो आफ्नो हाँक्छ्यु गर्दा वा खोक्दा वा नर्मल सर्दी लागेको छैन भने पनि आफ्नो आफ्नोसँग एउटा रुमाल राख्नुहोस्। अनि खोक्दा वा हाँक्छ्यु गर्दा त्यसले त्यो रुमालले आफ्नो नाक अनि मुख दुइटै कभर गर्नुहोस् होइन। अनि त्यो रुमाललाई यस्तो चाहिँ फोल्ड गर्नुहोस् कि जुन चाहिँ पार्टी तपाईँले हाँक्छ्यु गर्नुभएको छ त्यो चाहिँ बाहिरपट्टि नहोस्, त्यसलाई भित्रपट्टि फोल्ड गरेर फेरि त्यसलाई आफूसित राख्ने हो। अगर त्यो रुमाल एकदमै गन्दा भइहाल्यो भने चाहिँ धोइहाल्नुपर्छ है। अनि हामी सबैले आजकल मास्क व्यवहार गर्दैछौँ है। कस्तो प्रकारको मास्क लाउनु पर्ने, कति बेला मास्क लाउनु पर्ने, कसरी मास्क लाउनु पर्ने, त्यो पनि एउटा कुरा हो। अब यहाँनिर गाउँघरमा त यस्तो यस्तो कमर्सियली यस्तो खाले मास्कहरू धेरै पाइँदैन है। हामीले धेरै जस्तोले लुगाको मास्क, कपडाको मास्क त्यस्तै लाउँदैछौँ। त्यो मास्क पनि ठिकै हो, लाउनु सक्नुहुन्छ। तर मास्क भन्ने चिज कस्तो हो, मास्क लगाउँदा पहिला चिज याद गर्नुपर्ने हो कि नाक अनि मुख दुइटै ढाकेको हुनुपर्छ। यसरी मैले जसरी लगाएको छु, नाक अनि यहाँ च्यापुसम्म ढाकेको छ, अनि गालाबाट यो स्पेस जुन चाहिँ छ एकदमै कम्ती स्पेस छ, त्यसरी मास्क लाउनुपर्छ है। मास्क लगाएपछि मास्कलाई पनि, मास्क लगाउनु अगाडि पनि हात धोएर मात्रै मास्क लगाउने है। मास्क लगाएपछि पनि मास्कलाई बाहिर हामीले टच गरिरहन्छ, घरि नाकबाट झर्छ, घरि मुखबाट झर्छ, घरि के हुन्छ त हामी बाहिर टच गर्दैछ नि। जब हामी मास्क लगाउँछौँ अनि यो मास्कको बाहिरपट्टि चाहिँ जब इन्भाइरोमेन्टमा एक्सपोज भइरहेको छ, त्यसलाई हामी मान्छौँ कि त्यो बाहिरको मास्क चाहिँ बाहिरपट्टि चाहिँ सबभन्दा धेरै मैला भएको हो। त्यही कारण हामीले अगर हाम्रो हातले यो टच गर्यो भने त्यसो त देख्दैन, हातमा त केही पनि देख्दैन जीवाणु त, तर त्यो एउटा सम्भावना छ कि अगर तपाईँ कोही कोरोना भाइरस पोजिटिभ पेसेन्टको सामने आउनुभयो अरे, उसलाई पनि थाहा छैन अरे, तर बाइचान्स उसले ह्याक्चु गरेको तपाईँको मास्कमा ट्र्याप भइरहेको छ भने तपाईँले हात लाउँदा तपाईँको हातमा आउँछ। त्यही कारण मास्क जब भी तपाईँले टच गर्नुहुन्छ वा मास्क म्यानिपुलेट गर्नुहुन्छ, त्यति बेलै तपाईँले एउटा ह्यान्ड सेनिटाइजर लगाएर चाहिँ आफ्नो हात धुनु चाहिँ पुरै आवश्यकता छ। र कहिले पनि बाहिर समातेर नखोल्नुहोस्। अगर बाहिर समातेर खोल्नुभयो भने इमिडिएटली हात धोइहाल्नुहोस् होइन। कपडाको मास्क, अब यस्तो मास्कहरू चाहिँ डिस्पोजेबल मास्क हो। यो मास्क, यो इलास्टिक लगाएको मास्क, यो निलो रङको मास्क जसरी लगाउँछ नि, त्यो खासमा एकताल युज गर्ने मास्क मात्रै हो। आज युज गर्यो अझै फ्याँकिदियो, त्यस्तो खाले मास्क हो होइन। तर अब हामीले त धेरै रियुज गर्दैछौँ मास्क। त मास्क जब खोलेर घरमा राख्नुहुन्छ है, त्यति बेला चाहिँ के गर्नुहोस्, भित्रदेखि बाहिर आफ्नो हात भित्र हालेर बाहिर खोलेर यस्तो उल्टा पल्टाएर चाहिँ एउटा प्याकेट, एउटा आफ्नो आफ्नो एक एकवटा प्याकेट राख्नुहोस्। ब्राउन पेपरको थैली होस् वा प्लास्टिक होस्, जे पनि होस्, आफ्नो नाम लेखेर एउटा राख्नुहोस्। अनि तपाईँले नै त्यो मास्क व्यवहार गर्नुहोस्। अब खासमा त एउटा मास्क एकैतालमै युज गर्नुपर्ने हो, तर अगर तपाईँले 2 दिन 3 दिन युज गर्नुभयो भने चाहिँ त्यसलाई राम्ररी राख्नुहोस्। अनि त्यसलाई 2 दिनभन्दा धेरै चाहिँ युज नगर्नुहोस्। एक्चुली रेकमेन्डेसन त छैन, तर अगर राख्नुभयो भने चाहिँ 2 दिन 3 दिनभन्दा धेरै, 2-3 खेपभन्दा धेरै चाहिँ युज नगर्नुहोस् है। अनि मास्क खोलेपछि फेरि त्यही हो, हात मजाले धोएर, आफ्नो हात धोएर अरू काम गर्नु लाग्नुहोस्। ह्याक्च्यु गर्दा अगर तपाईँको हातमा रुमाल छैन, टिस्यु पेपर छैन भने यो पार्ट, यो आफ्नो के भन्छ ड्याडी यसलाई, कुइना, कुइनाको पार्टमा नाक मुखलाई यसरी ढाक्नुहोस्, हातले नढाक्नुहोस्, नाक मुखले यसरी ढाकेर त्योपछि ह्याक्च्यु गर्नुहोस्, सो that तपाईँको हातमा नआओस् जीवाणु। यहाँ आयो भने त यसले त मैले टेबल छुदिनँ, यसले त मैले खानेकुरा छुदिनँ नि होइन, कि आफ्नोमा ह्यान्ड सेनिटाइजर छैन पनि। त्यही कारण यहाँनिर आफ्नो मुख यसरी छोपेर त्यसरी ह्याक्च्यु गर्ने हो। अनि यो भयो। अच्छा, मास्क हामीले फ्याँक्छौँ कसरी? अब दुई प्रकार छ। अहिले हामी लुगाको मास्क पनि युज गर्दैछौँ अनि फ्याँक्ने मास्क पनि युज गर्दैछौँ। मास्क फ्याँक्दा हामीले घरमा के गर्नुपर्छ, ब्लिचिङ पाउडर हुन्छ नि, ब्लिचिङ पाउडर, त्यसलाई चाहिँ 400 ml पानीमा, अलमोस्ट आधा लिटर पानीमा, आधा लिटरभन्दा अलिकति कम्ती पानीमा चाहिँ 4 ठुलो चम्चीको ब्लिचिङ पाउडर हालेर एउटा सल्युसन घोल जस्तो बनाइराख्नुपर्छ होइन। अनि यो मास्कलाई खोली त्यसमा आधा घन्टा डुबाई त्यो पछि त्यसलाई एउटा प्लास्टिकमा ऱ्याप गरेर फ्याँक्ने। मास्कलाई जतासुकै नफ्याँक्नु, सानो सानो नानीहरूले टिपेर खेल्न सक्छ है, त्यो खेल्दा फेरि उनीहरूलाई त्यो हुने चान्सेस हुन्छ। त्यही कारण मास्कलाई चाहिँ हमेसा त्यसमा डुबाएर आधा घन्टा डुबाएपछि मात्रै त्यसलाई बाँधेर फ्याँक्ने। घरमा अगर हामीले रियुज गर्दैछ भने मास्क, त्यसलाई पनि त्यसरी नै एकछिन एउटा यो त्यही ब्लिचिङ सल्युसनमै एकछिन डुबाउनुहोस्, आधा घन्टा डुबाउनुहोस्, त्योपछि त्यसलाई निकालेर साबुन पानीले मजाले धुने है। अनि घाम लाग्यो भने घाममा सुकाउने, नत्र भित्र सुकाएको छ भने चाहिँ फेरि युज गर्नु अगाडि चाहिँ मजाले तातो गरेर इस्त्री गरेर मात्रै युज गर्नुहोस्। त्यो भयो होइन। अनि तिस्रा, अब यति भयो मास्क रिलेटेड कुराहरू। त्यो पछि अहिले तपाईँहरूले क्वेसन छ भने म आन्सर गर्छु। थर्ड चिज भयो सोसियल डिस्टेन्सिङ। सोसियल डिस्टेन्सिङ भन्नाले हामीले यस्तो यस्तो ग्यादरिङहरू गर्दा जब होइन, अनि कुनै भिड ठाउँमा पहिला त नजाने, मन्दिर होस् होइन, रासिन थाप्नु गएको होस्, दोकानमा होस्, सब्जी बजारमा होस्, जहाँ पनि जानुहुन्छ भिडबाट एटलिस्ट आफ्नो हात पक्रेर 3 फिटको डिस्टेन्स हुन्छ नि, एटलिस्ट 1 मिटर भन्छ है, 3 फिटको डिस्टेन्स चाहिँ एक दुसराबाट राख्ने चेष्टा गर्नुहोस्। अनि लाइनमा त्यसरी नै उभिनुहोस् है। बजारतिर जाँदा जहिले पनि मास्क पुरा कभर गरेर मात्रै जानुहोस् है। अनि यस्तो ग्यादरिङहरूमा, कसैको बिहा बटुलमा, कसैको घरमा मरौ परौ पर्यो, कसैको केही पर्यो गाउँतिर है, जाँदा पनि यो चिज चाहिँ जहिले पनि याद राख्नुहोस् कि अलग अलगै बस्नुपर्ने हो, अलग दूरमै बस्नुपर्छ है। यस्तो गर्यो भने चाहिँ हामीले त्यो डिजिज हुनलाई स्टप गर्न सक्छ। अब अर्को मेन इम्पोर्टेन्ट कुरा हो कि हाम्रो तपाईँहरू सबैलाई क्वारेन्टाइन भन्ने चिज त सुन्नु, त्यो शब्द त सुन्नु भइरहेकै छ है। क्वारेन्टाइनको मतलब हो अलग्गै बस्नु, अलग्गै एक ग्रुपलाई अलग्गै राखिदिनु, त्यसको मतलब त्यो हो। अब सबैजना कता कता ठाउँमा ट्र्याप भएको छ, सबै जग्गामै कोरोना फैलेको छ, सारा दुनियाँभरि नै कोरोना फैलेको छ। त यस्तो मान्छेहरू हाम्रो गाउँमा आउँदा है, के हुँदा अब सबैलाई मनमा डर हुन्छ कि के हुन्छ के हुन्छ, हामीलाई के भयो भने के भयो भने भन्ने। अब मैले तपाईँहरूलाई पहिल्यै भने कि यो बिमारीले यसरी एफेक्ट गर्छ कि अगर मलाई भयो भने मलाई खालि सर्दी खाँसी होला, म हस्पिटल पनि नजानु पर्ला, म आफै रिकभर हुनसक्छ है। तर अगर मेरो बाबालाई भयो भने उहाँलाई अझै सिभियर हुनसक्छ, सासको तकलिफ हुनसक्छ, अब के हुनसक्छ, त मैले उनीहरूलाई हस्पिटलमा लैजानु पर्ला। त एज, आफ्नो इम्युनिटी, आफ्नो भित्रको शक्ति, आफ्नो स्ट्रेन्थ, यो सबमा डिपेन्ड गर्छ यो डिजिजलाई फाइट गर्नु है। अब क्वारेन्टाइन चाहिँ कसलाई राख्नुपर्ने? अहिले हाम्रो लकडाउन भयो, लकडाउनमा हामीहरू सबैजना आफ्नो आफ्नो घरमा बस्यौँ, धेरै कम, खुब कम मात्रामा हामी बाहिर गयौँ वा गाउँको मान्छेहरूसँग मिल्यो मिस्यो है। अब के हुन्छ, कतिजना मान्छेहरू घर आउँदैछ, उनीहरूलाई चाहिँ हामीले अलग्गै राख्नु पर्यो। अब के हुन्छ, अगर हाम्रो घरमा कोही फर्क्यो अरे, आफ्नो घरमा कोही फर्क्यो भने सबभन्दा इम्पोर्टेन्ट कुरो हो 3 मिटरको डिस्टेन्स बनाएर राख्नु। त्योमा अहिले कस्तो छ नि, जब पहिला पहिला कोरोना भाइरसको डिजिज यो कोभिड-19 हुँदै थियो फर्स्ट फर्स्टमा सबैको एउटा कहीँ विदेश घुमेर आएको वा कताबाट आएको त्यो एउटा हिस्ट्री थियो। अहिले जुन चाहिँ नयाँ कोरोना भाइरसको त्यो बिमारीहरू आउँदैछ, कोही मान्छेको सिम्टम पनि छैन, कसैलाई खाँसी पनि हुँदैन, केही सर्दी पनि लागेको छैन, त्यो नभइकन पनि टेस्ट गर्दा थाहा लाग्दैछ कि कोरोना भाइरस भयो। अब कोरोना भाइरसले डिजिज स्प्रेड गर्ने चाहिँ यस्तो क्षमता छ कि मलाई भयो भने मेरो घरमा जतिजना छ मैले उनीहरूलाई सबैलाई दिनु सक्छु होइन। मेरो छेउमा जति अहिले मलाई भएको छ भने तपाईँहरू सबैजना छ, तपाईँहरू सबैजनालाई पनि हुन सक्ने सम्भावना हुन्छ। त्यही कारण कसलाई हुन्छ कसलाई हुँदैन, कसरी कति सिभियरिटीमा हुन्छ केही भन्नु सक्दैन। तर मैले जसरी अगाडि नै भने, जसलाई डायबिटिस छ, प्रेग्नेन्ट लेडीहरू, सानो नानी, बुढो बाजे बोजू, उनीहरूलाई चाहिँ अलग से राख्नुपर्छ। क्यान्सर पेसेन्टहरू जसको इम्युनिटी कम्प्रोमाइज छ उनीहरूलाई चाहिँ अलग से नै राख्नुपर्छ है। अब गाउँघरमा फर्केपछि अगर तपाईँहरूको घरमा दुई तिनवटा कमरा छ भने है, दुई तिनवटा कमरा छ भने चाहिँ जो मान्छे फर्केको छ उहाँलाई त्यो कमरामा राखिदिनुहोस्। खानापिना दिने त्यो घरमा सबैले मास्कको व्यवहार सब समय गरोस् है, हातहरू धुने, मास्क व्यवहार सबै सब समय गरोस्। अनि उहाँलाई खानापिना दिने थालीहरू सबै, खाना पकाउने होइन, उहाँले जुन चाहिँ खाना खान्छ, जुन चाहिँ थालामा खाना खान्छ, जुन चाहिँ मग युज गर्छ, जुन चाहिँ चमच युज गर्छ, त्यो चाहिँ उहाँको लागि सेपरेट राखिदिनुहोस् होइन। बजारमा धेरै टाइपको डिसइन्फेक्टेन्टहरू पाइन्छ है, त्यो डिसइन्फेक्टेन्ट सल्युसन युज गर्नुहोस्। उहाँको भाँडा धुनु अगाडि त्यसले धोएर, त्योपछि साबुन पानीले धोएर मजाले सुकाएर राखिदिने है। अनि हामीलाई लाग्छ कि हामी सबैजना अगर कसैले के भयो भने टोइलेट एउटै युज गर्यो भने उहाँ यो भाइरस हुन्छ भन्ने, भाइरसको टोइलेटबाट सर्छ भन्ने कुनै पनि अहिलेसम्म एभिडेन्स आएको छैन। तर त्यही हो, टोइलेट युज गर्दा पनि टोइलेट एउटा क्लोज स्पेस हुन्छ होइन, वासरुम एउटा क्लोज स्पेस हुन्छ, त्यो टोइलेट वासरुमहरूलाई चाहिँ डेली बेसिसमा डिसइन्फेक्टेन्ट भन्छ, जसले चाहिँ जीवाणु मार्छ, त्यसले त्यो चाहिँ गर्नु पर्यो, सफा राख्नु पर्यो। सबभन्दा सजिलो, सबभन्दा कमनली अभाइलेबल डिसइन्फेक्टेन्ट जुन चाहिँ हो त्यो चाहिँ हो ब्लिचिङ पाउडर होइन। मैले तपाईँहरूलाई सिकाइहालेँ जसरी पानीमा घोलेर बनाउनु, 400 एमएलमा 4 चम्ची, त जसरी एक एक सौ एमएल बढ्दै जान्छ, अगर 1 लिटर बनाउनु भयो भने 10 चम्ची ब्लिचिङ हाल्नुपर्छ होइन। जसरी बढ्दै जान्छ त्यो सल्युसन बनाएर चाहिँ त्यहाँ हालिदिने, दिनमा 2-3 खेप गरी बाल्टीले वासरुमहरू सफा गर्ने, घरको वरिपरि सफा राख्ने, घरमा जति पनि चिज बिजहरू छ त्यसलाई चाहिँ त्यही डिसइन्फेक्सन सल्युसनले पुछपाछ पार्ने है, त्यो जीवाणु चाहिँ त्यहाँ आएर बसेको छ भने पनि त्यो मरोस् भन्ने एउटा उयो खालि एउटा हाम्रो सावधान थाक्ने एउटा मिडियम हो है। अनि होम क्वारेन्टाइन बसेको मान्छे चाहिँ भन्छ 14 दिनसम्म होम क्वारेन्टाइन बस्नु होइन। 14 दिनसम्म पनि केही सिम्टम आएन भने चाहिँ आइडियली उहाँको एउटा टेस्ट हुन्छ, टेस्ट गरेर अगर नेगेटिभ आयो भने चाहिँ उहाँ होम क्वारेन्टाइनबाट आउट हुने एउटा सम्भावना हुन्छ। तर होम क्वारेन्टाइन जब बस्दा चाहिँ यस्तै हो कि अब कोही आयो भने चाहिँ तपाईँहरू पुरा डराउने चाहिँ नडराउनुहोस् है। आजको त्यही हो मेन उयो चाहिँ, यस्तो साह्रो डराउनु चाहिँ पर्दैन। हामीले गर्नुपर्ने चिजहरू त्यही हो, हात धुनुपर्छ, मास्क व्यवहारहरू गर्नुपर्छ, राम्रोसँगले हात उयो गरेपछि आफ्नो हातहरूलाई राम्ररी सफा गर्नुपर्छ, आफू सफा सुग्घर बस्नुपर्छ है। अनि खानापिना मजाले खानुहोस्, राम्रोसँगले खानुहोस्। रेड मिट भन्नाले जस्तो हामी गोरु, खसी, सुँगुर जस्तो त्यस्तो मासुहरू जब खान्छ, मजाले पकाएर, र अनकुक्ड हुन्छ नि त्यसको त्यो सुकाएको मासुहरू जस्ट उयो गरेर खाने, त्यस्तोहरू नगर्नु। मजाले मासुलाई एकदम राम्रोसँगले पकाएर, धुइधाइ पारेर पकाएर मात्रै त्यसलाई व्यवहार गर्ने आदत एउटा राख्नुपर्छ हामीले है। अनि त्यो पछि भयो होम क्वारेन्टाइनको पनि भने, अनि भने अब बाहिरबाट चिजबिज ल्याएर त्यसलाई कसरी सफा गर्ने। अब हामीले सब्जीदेखि लिएर दुधदेखि लिएर बिस्किटदेखि लिएर सबै त बाहिरबाट आउँछ होइन। अब कोरोना भाइरस को बाँच्नुको लागि चाहिँ त्यसलाई ह्युमन बडीको इन्भाइरोमेन्ट जरुरत हुन्छ। बाहिर कति दिनसम्म बच्छ, के बच्छ, कति बच्छ, अहिलेसम्म मेडिकल साइन्समा त्यसको एकदम पक्का एभिडेन्स चाहिँ आएको छैन है। न्युजतिर बहुत चिज देखाउँछ, टिभीमा बहुत देखाउँछ, वाट्सएप मेसेजेसहरूमा बहुत कुरा आउँछ होला, तर तपाईँहरूले सठिक ठाउँबाट सठिक इन्फर्मेसन ग्यादर गर्नुपर्छ। सब कुरोलाई विश्वास गर्नु हुँदैन होइन। र पनि अब जब घरमा यसरी बाहिर सामानहरू ल्याउनुहुन्छ, आफ्नो घरमा बाहिरै, घरको बाहिरै एउटा तिनवटा बकेट राख्नुहोस्। तिनवटा बकेट वा तिनवटा बाल्टी, बोल जे हुन्छ, डेक्ची ठुलो जे छ होइन, एउटामा चाहिँ फिटकेरी हुन्छ नि, फिटकेरी हालिदिएर फिटकेरी पानी बनाइराख्नुहोस् होइन। एउटामा चाहिँ साबुन पानी बनाइराख्नुहोस्, एउटामा चाहिँ प्लेन पानी बनाइराख्नुहोस्। सागसब्जी, फलफुल जति पनि छ त्यसलाई चाहिँ फिटकेरी पानीमा एकछिन 1-2 मिनट डुबाएर त्यसलाई निकालेर नर्मल पानीमा धोएर पुछपाछ पारेर राख्ने हो भित्र है। प्याकेटको चिजहरू जति पनि छ, क्लोज प्याकेट, सिल प्याकेट, बोतलहरू, दुधको प्याकेटहरू जे पनि छ त्यसलाई चाहिँ साबुन पानीमा एकछिन राखिदिनुहोस्, फेरि त्यसलाई निकालेर सफा पानीमा पखालेर त्योपछि घरमा भित्र लानु। बाहिर लगाएको कपडा जहिले पनि घरको जति सक्दो बाहिरै जुन चाहिँ कमरा छ, बाहिरको रुम जुन चाहिँ छ त्यहीँनिर चेन्ज गरेर त्यहीँनिर त्यसलाई उयो गरेर अर्को कपडा लाएर घरमा पस्ने एउटा ह्याबिट राख्नुहोस् है।